नमस्कार सबैजनामा, म लेरा नेम्बाङबाट। म आज दमक स्थित भालुखुडीमा एकजना परिश्रमी भाइ हुनुहुन्छ चन्द्रमान नेम्बाङ। उहाँ फाल्गुनन्द गाउँपालिका वडा नम्बर 3 साबिक चिलिङदिनका हुनुहुन्छ। उहाँ चाहिँ धेरै परिश्रमी, धेरै परिश्रम गर्नुभएको छ। उहाँले थोरै लगानीबाट धेरै परिश्रम गर्नुभएको छ। उहाँले थोरै लगानीबाट सुरु गर्दै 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 अहिले अलिकति ठुलो लगानी गर्नुभएको छ। हाम्रो चाहिँ सोच के छ भने एकैचोटि धेरै फाइदा लुट्ने, एकैचोटि गुवामै खाने। उहाँले सानो 200 कुखुरादेखि पालेर अहिले 1300 कुखुरासम्म पुर्याएको छ। उहाँले यो एक साल अगाडिदेखि मात्र सुरु गर्नुभएको यो बोइलर फार्म हो। उहाँ चाहिँ बकाइदा पाल्नु भएको छ, धेरै राम्रो गरी पाल्नु भएको छ। उहाँ धेरै मेहनती हुनुहुन्छ। उहाँ चिलिङदिन चौतारी नेम्बाङ समाजको संस्थापक सदस्य पनि हुनुहुन्छ। उहाँ समाजसेवी पनि हुनुहुन्छ। उहाँ आज उहाँसँग उहाँको फार्ममा भलाकुसारी गर्दै म सानो एउटा क्लिप पनि बनाउन लागिरहेको छु। यो भिडियो हेर्नुहोला। यो फार्मभित्र जाँदाखेरि पनि स्प्रे गरेर जानुपर्छ हात खुट्टा यो, किनभने यहाँनिर रोगको साथमा आउनु सक्छ अनि यो के अरे इन्फेक्सन हुन्छ भनेर उहाँले चाहिँ अहिले स्प्रे गर्दै हुनुहुन्छ खुट्टामा। यस्तो छ यहाँनिर। नमस्कार तपाईँलाई।
नमस्कार सेवारो दाजु।
अनि तपाईँले सुरुमा यो फार्म स्टार्ट गर्दाखेरि कति कुखुरादेखि सुरु गर्नुभएको थियो?
सुरुमा त अब 100-200बाट सुरु गरेको, त्यो पनि 200बाट हुन्छ हुँदैन भनेर त्यो ट्राई गरेको,
200बाट गर्नुभयो। यो त्यतिखेर यो ट्राई गर्नुभयो, त्यो सक्सेस भयो, सफल भयो।
त्यो चाहिँ सफल भयो भनौँ न। अब त्यहाँदेखि अलि बढाउँदै त्यस्तै 500, 500देखि 1000, अहिलेमा 1000 आइपुगेको छ अहिले चाहिँ।
अनि फेरि कति बढाउनु भयो? 500। अनि अहिले कति 1300 भन्नुभएको होइन अघि?
त्योभन्दा अस्ति त्यो जाडो महिनामा चाहिँ 1300 लगाएको थियो, त्यो पनि सफल पारियो।
ए अस्ति 1300 लगायो, सफल पार्यो। जे होस्
200बाट थालेको 500, 500देखि अब 1000, 1000देखि 1300।
हजुर 1300
अब यो अहिले पनि अब 1300 त लाउन सकिन्थ्यो, तर के अरे गर्मीको समय छ, अब गर्मीको समयले गर्दाखेरि अब नसकिने ऊ भएर अब क्षमताले नभ्याउने भयो खोरले, त्यही भएर अब 1000 लगाएको छ।
सकिन्थ्यो गर्मीको सजायमा। अच्छा अच्छा,
अब यसपालि चाहिँ विचार गर्नुपर्ने छ।
यो यस्तो सोच आइडिया कसले दियो तपाईँलाई?
आइडिया त अब वैदेशिक रोजगारबाट फर्किएपछि म के गरौँ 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 भन्दाखेरि आइडिया भन्दा पनि अब हाम्रो जेठुले कुखुरा पाल्नुहुन्थ्यो पहिला, अनि पहिला उहाँकै सेवारमा लागेर अब जहिले पनि यसो समेटौँ भन्ने खालको भयो।
अच्छा पहिला
पछि यही पेसा उ गर्यो भने त सजिलो हुन्छ बहिनी जहिले भन्ने भयो। अनि हाम्रो पदम कुमार राई, पदम कुमारको राईबाटै ऊ मैले उ गरेर सिकेको यो चाहिँ भनौँ।
सिकेर कतिको खुसी हुनुहुन्छ तपाईँ?
खुसी त अब खुसी नै भन्नुपर्छ यो अब 200बाट थालेको यतिको सफल हुँदै आउँदाखेरि, तर रिस्कको ऊ चाहिँ आयो नि त नि, यो त रिस्क हो।
रिक्सा आयो,
45 दिनभित्र अब निकाल्दा ओर्दा के गर्दा गर्दा अब रिस्कै काम हो यो।
रिक्सा। यहाँ अहिले तपाईँले कति बोइलर चाहिँ लाउनु भएको छ?
अहिले यो खोरमा लगभग 1000 छ, 23 बाई 60को खोरमा ठ्याक्कै 1000कै क्षमता हो,
1000। यसको क्यापेसिटी 1000कै हो।
1000कै हो यसमा।
तपाईँ त हाम्रो चिलिङदिन चौतारी नेम्बाङ समाजको एउटा संस्थापक सदस्य पनि हुनुहुन्छ। हाम्रो नेम्बाङ दाजुभाइहरूले गरेको देख्दाखेरि बहुत गर्व लाग्छ। तपाईँलाई कस्तो लाग्दैछ?
मलाई पनि यहाँ नै खुसी लाग्छ दाजु। अब योभन्दा अगाडि हाम्रो नेम्बाङ चिलिङदेन चौतारी नेम्बाङ समाज चाहिँ गठन हुनुभन्दा अगाडि केही पनि थाहा हुँदैन थियो, गरेको पनि थिएन।
अहिले त पुरा
आफ्नो जन्मथलोभन्दा बाहिर रहेर पनि के गरेको देख्दाखेरि अहिले मलाई पनि खुसी लाग्छ यो।
मलाई पनि गर्व लाग्छ उहाँको, हाम्रो भाइको मेहनत देखेर, किनकि उहाँले 200 चल्लादेखि सुरु गर्नुभएको।
यो अहिले कहानी सुन्नुभयो तपाईँले। उहाँले ट्रायलको लागि कस्तो हुन्छ भनेर, पाल्दा के गर्छ, कस्तो हुन्छ होला भनेर उहाँले ट्रायल गर्नुभयो, त्यो सक्सेस भयो। त्यहाँदेखि 200, 400, 1000, 1300, अहिले 1300सम्म पुग्नु भएको छ। यो तपाईँले कहिलेदेखि सुरु गर्नुभएको यो फार्म?
फर्म त हाम्रो भर्खर एक साल भएको छैन नि, भर अब हाम्रो दोस्रो लगभग तेस्रो लटको यो तेस्रो मात्रै हो नि, भर्खरै मात्रै हो, सुरुवातमै छ भन्न, 6 महिना लगभग भयो।
एक साल भयो पनि भएको छैन, यो तेस्रो लोट मात्र हो। तेस्रो भने चाहिँ कति 6 महिना भयो। यो काम गर्नुमा तपाईँले सहयोग कसले गर्छ? तपाईँ एक्लै गर्नुहुन्छ कि
हामी अब म मात्रै छुइनँ, छु मात्रै पनि भन्नु भएन, हामी अब सालोसँग गरेर सहयोग गर्नुहुन्छ, एक्लै त अब लगभग सम्भव पनि हुँदैन यस्तो कामहरू।
सालोसँग? अब सालोले तपाईँले सहयोग गर्नुहुन्छ। धन्यवाद, धन्यवाद तपाईँलाई। म खुसी लाग्यो तपाईँको मिहिनेत देखेर। अब यस्तो अरूलाई के भन्नुहुन्छ तपाईँ?
होइन, यो अब के अरे अहिलेको यो यङ जेनेरेसनमा अब खालि विदेश अरे कोरिया अरे उता युरोप कन्ट्रीहरू के अरे इटाली जापान कता कता अरे गऱ्यो भने यो देशमा पनि हुने रहेछ। म पनि पहिला भिडियोहरू मात्रै हेर्थेँ, अब यहीँ गरेको के केहरू गरेको होइन, आफ्नो अब व्यवसायहरू, आफ्नो देश आफ्नो माटो होइन, आफ्नै भाषा आफ्नै संस्कृति होइन, लजहरू छ, रीतिरिवाजहरू छ, यसमै रमाएर यहीँ गर्दाखेरि हुन्छ, यस नहुने कुरै छैन। ल तपाईँहरू पनि यो पेसामा आबद्ध हुनुहोला, किनभने अब हामी अघि भने जस्तो विदेशै मात्रै नताकौँ, आफ्नो देशको माटो कालो छ, त्यस कारणले मलिलो पनि छ, केही यहाँ पसिना बगायो भने यसले यहाँ यहीँ गरेकोले राम्रो फल पनि दिन सक्छ।
नताको विदेशमा उहाँ साहित्यिक कवि पनि हुनुहुन्छ, बुझ्नु, उहाँले धेरै साहित्य पनि गर्नुहुन्छ। अहिले देशको माटो कालो छ, मलिलो छ, यहीँनिर उब्जिन्छ, चाँदी छ, सुन पनि उब्जाउन सकिन्छ, हिरा पनि उब्जाउन सकिन्छ। उहाँको भन्नु खोजेको यो तात्पर्य बुझ्नुभयो। धन्यवाद। म तपाईँहरूलाई अन्त्यमा के भन्न चाहन्छु भने मेरो एउटा युट्युब च्यानल छ लेराक भ्लग। यो मेरो युट्युब च्यानल लेराक भ्लगलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर मलाई भावनात्मक सहयोग गरिदिनु हुन म तपाईँहरूप्रति विनम्र अनुरोध गर्दछु। धन्यवाद। म लेराक नेम्चा। सेवारो।
सेवारो सेवारो सेवारो।